आज आयोजित बृहत विरोध र्यालीमा सम्पूर्ण व्यवसायी सङ्घ संस्थामा आबद्ध रहनुभएका सम्पूर्ण व्यवसायी महानुभावहरू साथै सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई सहकार्यको लागि म हार्दिक अनुरोध गर्दछु। म ललितपुर सुन चाँदी व्यवसायी सङ्घका महासचिवको तर्फबाट यहाँहरू सबैलाई र्यालीमा, शान्तिपूर्ण र्यालीमा सहभागिताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस विरोध र्यालीमा हाम्रो ऐक्यबद्धतामा साथ दिनको लागि आउनुभएको छ राष्ट्रिय उपभोक्ता मञ्च। हामी
सुनमा लगाएको विलासिता कर खारेज गर। सुनमा लगाएको विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर।
सुनको भन्सार दर 6% कायम गर।
कायम गर, कायम गर।
सुनको भन्सार दर 6% कायम गर।
कायम गर, कायम गर।
बहुमूल्य पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर।
बहुमूल्य पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर।
सुन चाँदीको प्रस्थ नीति नियमावली निर्माण गर।
निर्माण गर, निर्माण गर।
सुन चाँदीको प्रस्थ नियमावली निर्माण गर।
निर्माण गर, निर्माण गर।
अभिवादन
उपभोक्ता अधिकार संरक्षण गर।
संरक्षण गर, संरक्षण गर। उपभोक्ता अधिकार संरक्षण गर।
संरक्षण गर, संरक्षण गर।
उपभोक्ता अधिकार संरक्षण गर।
संरक्षण गर, संरक्षण गर।
झी भजा सोझा ज्यान झिटो।
सुनको भन्सारको 6% कायम गर। सुनको भन्सारको 6% कायम।
जारी छ, जारी छ।
हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
व्यवसायी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
व्यवसायी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
सुनमा लगाएको विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर।
विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर।
सुनमा लगाएको विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर। खारेज गर।
यस्तो नियम चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
यस्तो नियम
पहिले पहिले आन्दोलन गर्दा यस्तो स्कोर कहाँ हुन्छ, अहिले पुलिसका साथ।
आम जनतामा असर पर्ने कार्यमा कार्य गर्दै गर्दाखेरि यस्ता अव्यावहारिक चाहिँ करको भार चाहिँ आम जनतालाई चाहिँ थोपर्नु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यताका साथ आज हामीले जुन आन्दोलन चाहिँ सुरु गरेका हौँ। होइन, आज चाहिँ ललितपुरमा भयो, भोलि चाहिँ भक्तपुरमा छ, पर्सि चाहिँ जुन यो 7 देखि 10 दिनसम्म निरन्तर छ नि। हाम्रो आन्दोलन जबसम्म माग पुरा हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तरता छन्। तर चाहिँ अहिलेको महासङ्घको निर्देशअनुसार हामीले चाहिँ एक हप्ता आन्दोलन विभिन्न जिल्लामा कुनै बेला हामी जुन यहाँ सचेतना कार्यक्रम गर्दै, कुनै बेला चाहिँ हाम्रो जुन कोण सभा गर्दै, कुनै बेला हामीले मौन जुलुस निकाल्दै विभिन्न तरिकाबाट राज्य सरकारलाई चाहिँ दबाब दिने काम चाहिँ भएको छ।
2000 2500 हुन्छ कि बढी हुन्छ?
5000 भन्ने हो न।
5000 भन्दा बढी हुन्छ। लाइन धेरै छ।
अन्दाजी भनेको भने
तपाईँ बोल्नु बोल्नै लाइभमा बोल्नै बोल्नु
बोल्ने मान्छेले बोल्छ नि, धेरै ठाउँमा बोल्नु।
तपाईँ बोल्नु न।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। उपभोक्ता व्यवसाय एक हौ, उपभोक्ता व्यवसाय एक हौ। हाम्रो माग पुरा गर,
अडिटको टाइममा
पक्कै पनि होइन। विलासिता सुन भनेको विलासिताको वस्तु हुँदै होइन। जब नेपाल सरकारले मूल्य यो उसको देवानी संहितामा सुनलाई नगद सम्पत्ति सरह गणना गरिसकेपछि, आफैले घोषणा गरिसकेपछि सुनलाई विलासिताको वस्तु भनेर सरकार आफैले नै बाजिने बुँदाहरू थपेको छ। त्यसैको हाम्रो विरोध हो। सुन विलासीको वस्तु होइन, सुन साधारण उपभोक्ता व्यक्तिहरूको खुवाउने वस्तु हो।
जुन यो सुन विलासी सम्पत्ति हुनमा यो सुनचाँदी व्यवसाय कर्मीको पनि केही कमी कमजोरी थियो कि?
कमी कमजोरी भनेको कुरा राज्यले पठाउने चिज हो। राज्यको अनुगमन समितिहरू पक्कै पनि छन्, राज्यले निरीक्षण अनुगमन गर्नुपर्छ। सुन भनेको हामी यति भन्छौँ, यो चाहिँ सानोभन्दा सानो श्रमजीवी व्यक्तिहरूले पनि लाउनु पर्ने अधिकार भएकोले यसलाई विलासिता भनेर व्याख्या।
मङ्गल बजार परिसर।
हाम्रो कोण सभा यही स्थलमा हुनेछ। हामी कोण सभामा सामेल हुँदैछौँ। सम्पूर्ण व्यवसायी मित्रहरूलाई कोण सभामा सहभागी भइदिन लागि म अनुरोध गर्दछु। हाम्रो र्याली जारी छ। हाम्रो आन्दोलन पक्कै जारी छ। हाम्रो माग पुरा गर्न बाँकी छ। हाम्रो माग पुरा गर। आज यो ललितपुरको सांस्कृतिक सम्पदा क्षेत्रमा हामी आफ्नो मागहरू सुनाउनको लागि ललितपुर सुनचाँदी व्यवसायी सङ्घ र ललितपुर रत्न आभूषण सङ्घको संयुक्त आयोजनामा आज बृहत विरोध र्यालीको हामीले मच्छिन्द्रबारको पवित्र स्थलबाट सुरुवात गरिकन हामी यस क्षेत्रमा अन्त्यको लागि हामी आइरहेका छौँ। कृपया सम्पूर्ण व्यवसायी मित्रहरू सम्पदा क्षेत्रको संरक्षण र सम्पदा क्षेत्रको महत्त्वलाई पनि व्यवसायी मञ्च, नेपाल सुन चाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समिति, नेपाल सुन चाँदी व्यवसायी सङ्घ केन्द्र, नेपाल रत्न तथा आभूषण सङ्घ, काठमाडौँ सुन चाँदी व्यवसायी सङ्घ, नेपाल सुन चाँदी कला व्यवसायी सङ्घ, नेपाल सुन चाँदी हस्तकला व्यवसायी सङ्घ, भक्तपुर सुन चाँदी व्यवसायी सङ्घ, नेपाल सुन चाँदी व्यवसायी सङ्घ, काभ्रे ललितपुर उद्योग वाणिज्य सङ्घ, Lalitpur chamber of commerce, Kageshwari Nirmala सुन चाँदी सङ्घ, पुरानी रत्न सुन चाँदी व्यवसायी सङ्घ, नेपाल रत्न व्यवसायी सङ्घ, नेपाल नवरत्न पत्थर व्यवसायी सङ्घ, त्यसै गरिकन हाम्रो यो ललितपुर जिल्लामा अवस्थित हुनुभएका उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहनुभएका सम्पूर्ण वस्तुगत सङ्घहरूले आजको हाम्रो यस र्यालीमा साथ दिनुभएको छ। उहाँहरू हुनुहुन्छ ललितपुर हस्तकला सङ्घ। आजको यो कोण सभामा आजको यस विरोध र्यालीका आयोजक ललितपुर सुनचाँदी व्यवसायी सङ्घ तथा ललितपुर रत्न आभूषण सङ्घका अध्यक्षद्वयलाई आजको यस कार्यक्रममा सभापतित्व गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। ललितपुर सुनचाँदी व्यवसाय सङ्घका श्री सुबिन बज्राचार्यज्यू, त्यसै गरिकन ललितपुर रत्न आभूषण सङ्घका श्री कृष्णलाल महर्जनज्यू, उहाँहरू आजको यस कार्यक्रममा सभापतित्व गरिनु भएको छ ललितपुरमा आयोजना गरेको हुनाले। त्यसै गरिकन आजको यो कोण सभामा यता आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु नेपाल सुनचाँदी व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष जीएस रत्न शाक्यज्यू। उहाँ हाम्रो अघि हाम्रो चाहिँ सुरुवातमा हुनुहुन्थ्यो भनेदेखि अहिले उहाँको अलिक काम विशेषले उहाँ यहाँबाट पालिसक्नुभएको छ। त्यसै गरिकन नेपाल सुन चाँदी रत्न तथा आभूषण सङ्घका महासचिव तथा आन्दोलन परिचालन कमिटीका संयोजक श्री ईद विक्रम विश्वकर्माज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन नेपाल सुनचाँदी व्यवसाय महासङ्घका प्रथम उपाध्यक्ष श्री धर्मसुन्दर शाक्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन नेपाल उद्योग वाणिज्य महासङ्घबाट पाल्नुभएका वस्तुगत उपाध्यक्ष श्री हेमराज ढकालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हेलो, नेपाल सुनचाँदी व्यवसाय महासङ्घका निवर्तमान अध्यक्ष श्री मानिक रत्न शाक्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय उपभोक्ता मञ्चका केन्द्रीय उपाध्यक्ष श्री प्रेमलाल महर्जनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री प्रेमलाल महर्जनज्यू। त्यसै गरिकन नेपाल सुनचाँदी व्यवसाय महासङ्घका महासचिव किरणभाइ बज्राचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सुनचाँदी व्यवसाय महासङ्घ बागमती प्रदेशका ज्योतिरत्न बज्राचार्यज्यूलाई पनि म अगाडि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भनेदेखि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ बागमती प्रदेशका अध्यक्ष हेमराज राईज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन ललितपुर उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका अध्यक्ष विश्वनाथ बज्राचार्यज्यूलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। भनेदेखि व्यवसायको मागलाई आत्मसात गरी व्यवसायको मागलाई सम्बोधन। त्यसै गरिकन राष्ट्रिय उपभोक्ता मञ्च भक्तपुरका अध्यक्षज्यूलाई पनि म भक्तपुरका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भनेदेखि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका निवर्तमान अध्यक्ष सुरेश मान ताम्राकारज्यू पनि हुनुहुन्छ। सुरेश मान श्रेष्ठज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरिकन हाम्रो विषयलाई विभिन्न तहको तहबाट आन्दोलन गर्नुभएका सङ्घर्ष समिति नेपाल सुनचाँदी व्यवसाय तथा कालीगढ सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ विभिन्न रामज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन ललितपुर चेम्बर अफ भगैया प्राप्त भएको बताउँछ। भगैया पाल्नुभएका दलित तथा दलितका लागि दलित अभियान नेपालका खगेन्द्र सुनार अभियन्ता हुनुहुन्छ। उहाँ खगेन्द्र सुनारज्यू, उहाँलाई पनि उहाँको टिमसहित यथोचित स्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
म सबै।
तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस कोण सभामा स्वागत मन्तव्य सहित स्वागत एवं आफ्ना भावना।
सङ्घका अध्यक्ष श्री सुबिन बज्राचार्यज्यूलाई म माइक हस्तान्तरण गर्दछु।
धेरै धेरै धन्यवाद छ महासचिव विपिन शाक्यज्यूप्रति। सर्वप्रथम हामी व्यवसाय एक हौँ भन्ने नाराबाट म चाहिँ सुरुवात गर्न चाहन्छौँ। हामी हाम्रो व्यवसाय सम्पूर्ण व्यवसाय एक हौँ। सम्पूर्ण पुनः म जोजोल्पा र यस्तो तन्तलापुर घाममा पनि हाम्रो सम्पूर्ण साथीहरू, सम्पूर्ण सदस्य मित्रहरू र आम जनता तथा आम उपभोक्ता कर्मीहरू एवं विभिन्न जिल्लाका जिल्ला वस्तुगतका एवं सम्पूर्ण ललितपुरका जिल्ला वस्तुगत सङ्घका सम्पूर्ण साथीहरूमा म सुबिन बज्राचार्य हार्दिक हार्दिक नमन गर्न चाहन्छु। पक्कै पनि हामी विरोधमा छौँ, 2% विलासिता कर सम्बन्धी। हामी विरोधमा छौँ बहुमूल्य पत्थरमा लगाएको भ्याट सम्बन्धी। पक्कै पनि हाम्रो यो सरकार हाम्रो नहुन सक्छ, सरकारको भनाइअनुसार यो सरकार हाम्रो नहुन सक्छ, तर हामी आम जनताको हामी चाहिँ भावनालाई बुझी आज हामी कार्यक्रम गर्दैछौँ। आम जनताले के भन्छ? आम जनताले यतिको विलासिता कर, यतिको भ्याट, यति ठुलो यो भ्याट जुन कहीँ नभएको राजस्व नेपाल सरकारले जुन चाहिँ प्रदान हामीलाई चाहिँ आम जनतालाई थुप्रेको छ, त्यसको हामी विरोधमा छौँ। जुन यो सुनलाई विलासिता कर भनिएको छ, सुन विलासिता कर नहुन सक्छ। सुन विलासिता कर किन भन्दाखेरि हामी जन्मदेखि मृत्युसम्मको संस्कारमा चाहिने वस्तुलाई हामी चाहिँ विलासिताको करमा थुप्रेका छौँ। सरकारले जुन
कालीन व्यवसाय बन्द मात्र गरेर केही कार्यक्रम नराख्यो भनेदेखि हाम्रो आन्दोलन सफल हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो भोलि भक्तपुरमा पनि कार्यक्रम रहेको जानकारी गराउन चाहन्छौँ। त्यसै गरिकन क्रमबद्ध रूपमा हामीसँग चाबेलमा पनि कार्यक्रम हुँदैछ अनि बालाजुमा पनि कार्यक्रम हुँदैछ, माइतीघर मण्डलामा पनि क्रमिक रूपमा कार्यक्रमहरू हुँदैछ। यहाँहरू सम्पूर्ण व्यवसाय महानुभावहरूलाई यस विषयमा जानकारी प्राप्त हुने नै छन् र सम्पूर्ण महानुभावहरूलाई यसरी नै सक्रिय सहभागीको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो जुन व्यवसायी सङ्गठनहरू आजको यस हाम्रो ललितपुर जिल्लामा पाल्नुभएकाहरूमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घ बागमती प्रदेशका हुनुहुन्छ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ बागमती प्रदेशबाट पाल्नुभएको छ, नेपाल सुनचाँदी शिल्प व्यवसाय सङ्घबाट पाल्नुभएको छ, नेपाल सुनचाँदी राष्ट्रिय व्यवसाय मञ्चबाट आउनुभएको छ, नेपाल सुनचाँदी व्यवसाय तथा कालीगढ सङ्घर्ष समितिबाट आउनुभएको छ, नेपाल सुनचाँदी व्यवसाय सङ्घ केन्द्रबाट आउनुभएको छ, नेपाल रत्न तथा आभूषण सङ्घबाट आउनुभएको छ, काठमाडौँ श्री सुबिन बज्राचार्यज्यूलाई म माइक हस्तान्तरण गर्दछु।
धेरै धेरै धन्यवाद छ महासचिव विपिन शाक्यज्यूप्रति। सर्वप्रथम हामी व्यवसाय एक हौँ भन्ने नाराबाट म चाहिँ सुरुवात गर्न चाहन्छौँ। हामी हाम्रो व्यवसाय सम्पूर्ण व्यवसाय एक हौँ। सम्पूर्ण पुनः म जोजोल्पा र यस्तो तन्तलापुर घाममा पनि हाम्रो सम्पूर्ण साथीहरू, सम्पूर्ण सदस्य मित्रहरू र आम जनता तथा आम उपभोक्ता कर्मीहरू एवं विभिन्न जिल्लाका जिल्ला वस्तुगतका एवं सम्पूर्ण ललितपुरका जिल्ला वस्तुगत सङ्घका सम्पूर्ण साथीहरूमा म सुबिन बज्राचार्य हार्दिक हार्दिक नमन गर्न चाहन्छु। पक्कै पनि हामी विरोधमा छौँ, 2% विलासिता कर सम्बन्धी। हामी विरोधमा छौँ बहुमूल्य पत्थरमा लगाएको भ्याट सम्बन्धी। पक्कै पनि हाम्रो यो सरकार हाम्रो नहुन सक्छ, सरकारको भनाइअनुसार यो सरकार हाम्रो नहुन सक्छ, तर हामी आम जनताको हामी चाहिँ भावनालाई बुझी आज हामी कार्यक्रम गर्दैछौँ। आम जनताले के भन्छ? आम जनताले यतिको विलासिता कर, यतिको भ्याट, यति ठुलो यो भ्याट जुन कहीँ नभएको राजस्व नेपाल सरकारले जुन चाहिँ प्रदान हामीलाई चाहिँ आम जनतालाई थुप्रेको छ, त्यसको हामी विरोधमा छौँ। जुन यो सुनलाई विलासिता कर भनिएको छ, सुन विलासिता कर नहुन सक्छ। सुन विलासिता कर किन भन्दाखेरि हामी जन्मदेखि मृत्युसम्मको संस्कारमा चाहिने वस्तुलाई हामी चाहिँ विलासिताको करमा थुप्रेका छौँ। सरकारले जुन प्रकारबाट पटक पटक गरी हामीलाई जुन विलासिता कर लगाएका छन्, त्यस कारणले गर्दाखेरि हामी आम जनतामा आम सरकारको विषय भए हामी चाहिँ आज तपाईँहरूको माझ चाहिँ हामी चाहिँ आउन लागेका छौँ। त्यस कारणले गर्दाखेरि यस विषयमा महासङ्घको निर्देश अनुसार यस विषयमा महासङ्घको आफ्नो चाहिँ यो कार्यक्रमलाई निरन्तरता दिँदै ललितपुर सुनचाँदी व्यवसाय सङ्घले आज जुन उपत्यकामा भएका सम्पूर्ण सुनचाँदीसँग आबद्ध रहेका सङ्घ संस्था काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे लगायत आज ललितपुर उद्योग वाणिज्य सङ्घ एवं ललितपुर उद्योग वाणिज्य सङ्घसँग आबद्ध रहेका सम्पूर्ण उभिएका छौँ। त्यस कारणले गर्दाखेरि यो सुन पक्कै पनि सुन चाँदी व्यवसाय सङ्घको मात्रै आवाज होइन, यो आम जनताको आवाज हुनुपर्छ भन्ने कुरामा राष्ट्रिय उपभोक्ता मञ्चको अस्तिको पत्रकार सम्मेलनबाट पनि पुष्टि भइसकेको छ। जुन अहिले सदनमा प्रत्येक सभासदहरूले यो विषयमा सुनको जल्दो बल्दो विषयमा बोल्ने गरेको अवस्थामा पनि सरकारले सुनेको नसुने झैँ गरेको कारणले गर्दाखेरि आज हामीले यसरी सडकमा आएर चाहिँ आन्दोलन गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि यसमा सुनचाँदी व्यवसाय सङ्घले गरेको हस्तक्षेपमा हैँसे गर्न आम उपभोक्ता माझलाई हामी चाहिँ विशेष रूपमा आह्वान गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, हाम्रो आवाजमा आवाज मिलाउनुहोस्, आउनुहोस्, हाम्रो काँधमा काँध मिलाउनुहोस्। हामी राज्यलाई बढीभन्दा बढी कर तिर्ने, 9 अरबभन्दा बढीको राजस्व तिर्ने व्यवसायहरूलाई अझ पनि करको ठुलो भार एउटा चाहिँ बोक्न लागेको छन्, जुन हाम्रो व्यवसायबाट नै पलायन गर्ने चाहिँ जुन अवस्था राज्यले सृजन गरेका छन्, त्यसको विरोध स्वरूप हामीले चाहिँ जुन यो आजको आन्दोलन गरेका छौँ। पक्कै पनि मेरो अग्रजहरूले यो विषयमा अझ पनि प्रस्ताउनु हुनेछ भन्ने म चाहिँ आशामा एवं विश्वास लिएका छौँ भने म धेरै बोल्न चाहन्न, किनभने यस्तो तन्तनापूर्ण काममा त्यत्रो चाहिँ लामो चाहिँ यात्रा तय गरेर हामी चाहिँ आज कोण सभामा परिणत भएका छौँ। धेरैजना वक्ताहरू हुनुहुन्छ। पक्कै पनि आज सम्पूर्ण सदस्य साथीहरूले यसै धैर्य धारणका साथ उहाँहरूको कुरा सुनिदिनुहुन्छ भन्ने म चाहिँ आशा एवं विश्वास लिएका छौँ। आगामी दिनमा पनि भोलि हुने भक्तपुरको कार्यक्रममा पनि यस्तै गरी सम्पूर्ण साथीहरूले, सम्पूर्ण सदस्य मित्रहरूले, सम्पूर्ण जिल्ला वस्तुभोग सङ्घका नगर सङ्घका साथीहरूले यसै प्रकारबाट पूर्ण रूपमा साथ र सहयोग गर्नुहुन्छ भन्नेमा चाहिँ म चाहिँ विश्वस्त छु। त्यस कारणले गर्दाखेरि भोलि हुने भक्तपुरको कार्यक्रममा यसै साथ सहयोग गर्नेको आशा एवं विश्वास लिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आम व्यवसाय मित्र एवं आम जनमानस एवं आम उपभोक्ताहरूलाई म चाहिँ हार्दिक हार्दिक स्वागत गर्दछु। जय सुनचाँदी।
अवश्य पनि यसपालिको बजेट भाषणबाट 2% विलासिता कर, यसलाई 6% भनौँ तहगत रूपमा, र 13% भ्याट पत्थर, हिरा पत्थरहरूमा, यो 13% भ्याट र 2% विलासिता करलाई 6% गर्दाखेरि 19% बढी कारोबार गर्दाखेरि व्यवसायीहरूले उपभोक्ताबाट उठाएर सरकारलाई दिनुपर्ने बाध्यताले गर्दाखेरि आज व्यवसायीहरू सडकमा उत्रनु पर्ने बाध्यता भएको हो। यो हाम्रो ठुलो विरोध पनि होइन, हाम्रो चाहिँ बजेटमाथिको असहमति हो, असन्तुष्टि मात्र पोखेका हौँ हामीले। हामी सरकारप्रति आशावादी छौँ, अवश्य पनि सरकारले हाम्रो कुरा सुन्नेछ र हामीले सहज रूपमा व्यवसाय गर्न सक्ने वातावरण बनाउनेछ। वास्तवमा भन्ने हो भने यहाँ कुरा उठ्न सक्छ, विलासिता कर र भ्याट त उपभोक्ताको लागि लगाइएको हो, व्यवसाय किन अगाडि सरेको, व्यवसायको के स्वार्थ छ, यो कुरा अगाडि उठ्न सक्छ। म भन्न चाहन्छु, जब नेपालका उपभोक्ताहरूलाई विलासिता करका नाममा र भ्याटका नाममा प्रति तोला 39,000 देखि 49,000सम्म बढी पर्छ भने नेपालका उपभोक्ताहरूले सुनका गरगहना र सुन चाँदी खरिद गर्ने छैनन्। यो खरिद नगर्ने क्रममा यहाँका व्यवसायीहरू व्यवसाय नभएर पलायन हुनुपर्ने अवस्था देखिन्छ। यसले गर्दा हामी व्यवसायीहरू यसरी विरोधमा उत्रनु पर्ने अवस्था आएको हो। मैले अघि पनि भने, हामी यो रहर भन्दा पनि बाध्यतामा अगाडि आएका छौँ। त्यसले गर्दाखेरि हामी जबसम्म हाम्रो माग पुरा हुँदैन, हामी यसरी नै कुनै न कुनै तवरले विरोधमा रहि नै रहनेछौँ। आज उपत्यका लगायतको बागमती प्रदेशका सम्पूर्ण व्यवसायी, कालीगढ कर्मचारी साथीहरू यहाँ उपस्थित हुनुभएको छ भने नेपालको
हामी कुराहरू गर्छौँ होला, त्योभन्दा माथि हाम्रा मागहरूलाई सम्बोधन गर्न सायद हामी ललितपुरबाट काठमाडौँमा र काठमाडौँको सिंहदरबारसम्म गएर भए पनि सम्बन्धित राज्य पक्षको ध्यानाकर्षण गर्ने कार्यक्रमहरू गर्नुपर्छ। त्यसको लागि ललितपुर उद्योग वाणिज्य सङ्घ लगायत ललितपुर उद्योग वाणिज्य सङ्घका आबद्ध सम्पूर्ण 20वटा पशुका सङ्घहरूलाई हामी आह्वान गर्नेछौँ। तपाईँहरू शान्तिपूर्ण विरोध र्याली अथवा कार्यक्रमलाई कुनै सरको निगरानीमा छ भन्ने यो सभामा भन्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। आफ्नो साथको लागि दिनुभएकोमा। आज।
पहिले बानेश्वरको संसद भवनबाट यो विधान के अरे यो बजेट ठिक छ भन्नेहरू त्यही उद्योग वाणिज्य सङ्घको थिए। अहिले आएर तपाईँहरूलाई बल्ल देखे, जबकि हामीले राष्ट्रिय उपभोक्ता मञ्चले त्यही दिनदेखि देखेका थियौँ यो उपभोक्ता मुखी छैन, यो व्यवसाय मुखी छैन, आम हितको नागरिकको हितमा यो छैन भनेर हामीले भनेका थियौँ। तर आज तपाईँहरूको चाहिँ आँखा खुल्यो, मलाई खुसी लागेको छ। त्यसमा पनि सुनचाँदी व्यवसायी सङ्घ त हामी सँगै साथ थियौँ, सुरुदेखि नै विरोध थियो। तर उद्योग वाणिज्य सङ्घ र महासङ्घ र नेपाल चेम्बर अफ कमर्स चाहिँ यो अहिलेको सत्ताको ताबेदारी गर्ने थियो। मलाई घृणा पनि लागेको थियो, चाकरी गर्ने पनि एउटा हद हुन्छ। मैले तपाईँहरूकै व्यवसायहरूको सामुन्ने भइरहेको छु। आज तपाईँहरूको दबाबले बोल्नु त थाल्यो, अझै कानेपुरी बोलेर अझै चाहिँ सानो स्वरले बोल्नेछु, ठुलो स्वरले बोल्न सकेको छैन। कुरा के हो भने सुन चाँदी तपाईँहरूलाई भन्छु म, हिजोको दिनमा 10 लाख रुपियाँको किनेको खण्डमा मात्रै विलासिता कर लाग्छ। आज यो सरकारले तपाईँहरू कान ठाडो पारेर सुन्नुहोला, हाम्रो मृत्यु संस्कारमा मरेको मान्छेको मुखमा 1000को सुन हामीले राख्नुपर्ने हुन्छ अथवा 500 रुपियाँको सुन राख्नुपर्ने हुन्छ, किनभने हाम्रो मृत्यु संस्कारमा गर्नुपर्ने काम छ। त्यसको लागि पनि विलासिता कर लगाइदिएको छ। त्यसको लागि बल्ल तपाईँहरूले विरोध गर्नुभयो, मलाई खुसी लागेको छ। म तपाईँहरूप्रति हार्दिक समर्थन गर्छु। हामीले भनेका थियौँ यो सरकारले हाम्रो मृत्यु संस्कार पनि गर्न नदिने भयो, कर लिने भयो। हुन त मलाई अनौठो छैन, 1 करोड 50 लाख पर्ने यो तपाईँको शवदाह गृहमा सुन्ना थपेर 10 करोड 50 लाख गर्नु सक्ने यो सरकारका नायकीहरूले अब मृत्यु संस्कारमा पनि, मृत्यु संस्कारमा पनि यो गर्छ भन्ने कुरा मलाई चाहिँ अचम्म लागेको छैन। म के मात्र भन्छु भने यो व्यवसायलाई, सुनचाँदीको व्यवसायलाई सरकारले अहिले पनि मुर्गाको रूपमा लिइरहेछ। मौका पाएन पाक्नु पारेर खाइहाल्ने, नभए पनि करको नाममा निचोड्नु सक्ने निचोडेर खाने जुन बानी बसाएको छ यो सरकारले, त्यो सरकारलाई धुनार टिकाउनलाई यो सडकमा आउनु अनिवार्य छ। तपाईँहरूले गर्नुभएको छ, मलाई अत्यन्त खुसी लागेको छ। त्यही खुसी पोख्नलाई पनि म तपाईँहरूको समक्ष यो तपाईँहरूको आवाजको कदर गर्दै राष्ट्रिय उपभोक्ता मञ्चले संसदीय समितिमा उजुरी दियौँ। त्यही उजुरीको आधारमा संसदीय समितिले, नेपालको संसदीय समितिले सुन चाँदीमा नियमन गर, कर प्रथा हटाऊ, यो कोटामा कोटा प्रणाली खारेज गर भनिसक्दा पनि सरकारले नमानेर चुप ल्याएर बस्नुको अर्थ के हो? यो म यही सभा मार्फत सोध्न चाहन्छु। कोही सरकारी पक्ष यहाँ हुनुहुन्छ भने कान ठाडो पारेर फेरि पनि सुन्नुहोला, तपाईँहरू कर उठाउनलाई मात्रै हो कि अथवा चाहिँ आम उपभोक्ता हितको लागि पनि काम गर्ने हो? व्यवसायिक जगत यसरी सडकमा उत्रिसकेको छ। दैनिक रूपमा तपाईँहरूको घर घर कोठाहरूमा आएर हामीले चाहिँ यसो गर्यो, हामीले यसो उसो गर्यौँ, हामीले उपभोक्ता हितको लागि काम गरिरहेको छौँ भन्दा पनि तपाईँहरू कानमा कपास हालेर बस्ने यो प्रवृत्ति मैले अहिलेसम्म कतै पनि देखाएको छैन। अहिले पनि उहाँहरू चाहिँ कतै डेलिगेसन गइरहेको छ, कतै कसैलाई भेटिरहेको छ। हामीले नि नेपाली काङ्ग्रेसका पार्टी सभापतिलाई राखेर हामीले कार्यक्रम गरे, पार्टी सभापतिले समेत भनिसक्यो यो अन्याय भएको छ, व्यावसायिक हितमा यो काम गर्नुपर्छ सरकारले भन्दाखेरि पनि सरकारको एउटा गठबन्धनकारी एउटा पार्टीले भन्दाखेरि नसुन्ने यो कस्तो सरकारका कस्तो मन्त्री हो मैले बुझिरहेको छैन। त्यही कारण म यति मात्र भन्छु, अर्थमन्त्रीज्यू, यदि तपाईँले करै मात्र उठाउने हो भने पहिले तपाईँको घरको तपाईँको श्रीमतीले लगाएको सुन अथवा तपाईँ श्रीमतीले खुसुको गएर बजारमा किन्न गएको सुनमा कर लगाएर देखाउनु, हामीलाई देखाउनु, तब मात्र हामी मान्छौँ। किनभने तपाईँहरू के गर्नुहुन्छ भने जिउँदो नेपाली युवाहरूलाई बेचेर तस्करीबाट सुन किनेर ल्याउने भकारी भर्ने तपाईँहरू, अनि आम नागरिकलाई करको दायरामा ल्याएर निमोठ्नु खोज्ने तपाईँहरूलाई लाज लाग्दैन? यही कुरो म तपाईँहरू।
म के भन्न चाहन्छु, होस गर, तत्कालै होस गर। यदि आज व्यवसाय मात्र उत्रियो अनि 62-63 सालमा जस्तै उपभोक्ता उत्रियो भने, उपभोक्ता आम नागरिक हो, आम नागरिक उत्रियो भने तपाईँको सत्ता कहाँ जान्छ तपाईँ ध्यान दिनु होला। त्यो कारणले अहिले बेलैमा तपाईँ सोच्नु होला, तपाईँले गरेको गल्ती सुधार गर्नुहोला र आम उपभोक्ता हितमा निर्णय गर्नुहोला भन्ने यो सुनचाँदी व्यवसायहरूको जुन आन्दोलन छ, सडक आन्दोलन छ, त्यो सडक आन्दोलनको सफलताको कामना गर्ने तपाईँहरूको आन्दोलन चाँडोभन्दा चाँडो निष्कर्षमा पुगोस् र तपाईँहरूको माग पुरा होस् भन्ने कामना गर्दछु।
जय जगन्नाथ, जय जगन्नाथ, जय जगन्नाथ। साथीहरू, आज हामी सङ्घर्षमा छौँ, सडकमा छौँ। किन सङ्घर्षमा छौँ र सडकमा छौँ, म यतातिर जान्दिनँ। धेरै कुरा हामीले बुझेका छौँ, धेरै कुराहरू हामी बुझाउने पक्षमा छौँ। तर यो सङ्घर्षमा हुँदै गर्दा म साथीहरूले के अनुरोध गर्न चाहन्छु भने, म मात्र होइन, मेरो कमाइले मेरो परिवार चलेको छ। परिवारको चारजना सदस्य पनि भोलि हुने आन्दोलनको कार्यक्रममा सरिक बनाउनु म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज हाम्रो व्यापार, हाम्रो व्यवसायमा जुन किसिमको परिस्थिति निर्माण भएको छ, त्यो निर्माणको अन्तको लागि तपाईँ हामी जुनसुकै ठाउँबाट, जुनसुकै क्षेत्रबाट एक भएर अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण भएको छ। त्यसैले म साथीहरूलाई हट्टी रिक्वेस्ट गर्न चाहन्छु, म होइन, हामीबाट यो आन्दोलनको सुरुवात गरौँ, यसको अन्त अवश्य पनि छ। राज्यले जुन किसिमको विधेयक लिएर आएको छ, यसमा राज्यले आफ्नो घुँडा टेक्नै पर्छ। यो आम नागरिकका कुराहरूमा, यो उपभोक्ताका कुराहरूमा र यो पेसामा जोडेका तमाम व्यवसायिक कारीगर र कर्मचारीहरूको कुरामा, तिनीहरूको परिवारको कुरामा राज्य कतै उदासीन हुन पाउँदैन भन्ने हाम्रो मूल यो सङ्घर्ष समितिको धारणा रहेको पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज हामी पाटनको यो बाटोमा यात्रा गर्दै गर्दा, र्यालीमा हिँड्दै गर्दा मच्छिन्द्रनाथको यात्रा मलाई याद आयो। मच्छिन्द्रनाथको यात्रामा यो जात्रामा चाहिँ यो र्याली निस्किँदै गर्दाखेरि त्यसले देशमा सुख समृद्धि आउँछ भन्ने एउटा कथन छ। त्यस्तै किसिमको आज जुन किसिमको र्याली, विशाल र्याली निस्किएको छ, राज्यले यो र्यालीको मागलाई सुन्छ भन्ने पनि मलाई विश्वास लागेको छ। आज हामी सङ्घर्ष समिति 14 दिनदेखि निरन्तर रूपमा चाहिँ रिले अनसनमा बसिरहेको छौँ रत्नपार्कको शान्ति पार्टीकामा। काम नभनी, पानी नभनी, भोक नभनी, प्यास नभनी हामी यो पेसा बचाउनको लागि, हाम्रा सन्ततिहरूको भविष्य सुरक्षित गर्नको लागि रत्नपार्कको शान्ति पार्टीकामा बसिरहेका छौँ। म त्यसैभरिका तमाम साथीहरूले मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने, यो मुद्दामा, यो विषयमा 2 दिन पसल खोलेर, 4 दिन पसल खोलेर साउन 1 गतेबाट जीवनभरि पसल बन्द गर्ने परिस्थितिको अन्तको लागि सबै साना साथीहरू एक हौँ, हामी अगाडि बढौँ भन्न चाहन्छु। जय श्री राम।
हामीले पनि मानव अधिकारको क्षेत्रमा मैले 2026 वर्षभन्दा बढी समय काम गरेको छु। हामीले निस्वार्थ भावनाबाट नागरिकको हक अधिकार, मानव अधिकारको रक्षाको लागि काम गरेर मैले पनि संसारको विभिन्न देशबाट 3वटा अन्तर्राष्ट्रिय एवार्ड पाएको व्यक्ति हो र मेरो यसमा कुनै व्यक्तिगत स्वार्थ छैन। मैले यहाँहरूले गरेको विरोध कार्यक्रम र राज्यले जुन किसिमबाट तपाईँहरूमाथि र हामी जनतामाथि अत्याचार गरेर यसरी विलासिताको सुन थुपारेको छ, त्यो एउटा ठुल मान्छे मकै पोलेर बेच्ने साग बोकोमा ल्याएर 2 रुपियाँमा बेचेर उहाँहरूले 2 लाल 3 लाल 1 आना 2 आनाको चाहिँ एउटा गहना लगाउने जुन नेपाली गरिबी जनताहरूले आफ्नो चाहना राखेको कुरा पनि आज उहाँहरूले किन्न पाउने स्थिति छैन र त्यसमाथि पनि यो विलासिताको कर, यो युरोप अमेरिका होइन, यो नेपाल हो र यहाँ चाहिँ त्यसरी यो सुनलाई विलासिताको वस्तुमा जोड्न मिल्दैन। अहिले जो सरकारमा हुनुहुन्छ सम्मान्य प्रधानमन्त्री, अर्थमन्त्रीज्यूहरूले पनि आफ्नो परिवारले त्यहाँ घरमा गर्ने कुनै धार्मिक कार्यक्रममा पनि त्यहाँ सुनको त्यहाँ चाहिँ पठाउनु पर्ने, देखाउनु दिनुपर्ने, चढाउनु पर्ने, दान गर्नुपर्ने, हामीसँग प्रतिमाहरू सुनको प्रतिमा चढाउनु पर्ने हाम्रो धार्मिक संस्कार संस्कृति छ। त्यस्तोमा पनि किन्न ती हामी गरिब दुखा जनताहरूले सुन किन्दाखेरि अनि व्यवसायी मार्फत राज्यले चाहिँ जुन किसिमको विलासिताको कर लगाएको छ, यो नितान्त मानवाधिकारको चरम उल्लङ्घन र जनतामाथिको दमन हो र यसलाई दमनको रूपमा लिन सकिन्छ। त्यसले गर्दा राज्यले यसलाई अविलम्ब यो व्यवसायी उसमा लगाएको जुन यो विलासिताको कर छ र उहाँको जुन दुईटा माग छ त्यसलाई अविलम्ब सम्बोधन गर्नुपर्छ र यसमा सुधार गरेर यसलाई खारेज गर्ने काममा राज्य तत्पर तयार हुनुपर्छ।
तपाईँको के अरे भन्सार भनेर 6% छ, जीएसटी 3%, यहाँ तपाईँको भ्याट भनेर 13%, भन्सार 10%, अनि लग्जरी कर भनेर 2% त्यो पनि हरेकचोटि जहाँबाट कारोबार गरे पनि थपिँदै जाने, भनेपछि 25देखि 30% पुग्ने अवस्था छ। अनि हाम्रो बोर्डरहरू खुला छ, चोरी पैठारी जति पनि हुनसक्छ। हाम्रो सुन चाँदी त तपाईँको गोजीमा हालेर ल्याए पनि भयो, लगाएर ल्याए पनि भयो। भनेपछि यहाँ तपाईँहरूले जुन दूर दराजसम्म जिल्ला जिल्लामा गएर साना साना सुन चाँदी पसल खोलेर मान्छेहरूलाई जुन हिसाबमा सेवा दिनुभएको छ गाउँमा गएर, अब ती त विस्थापित हुने भयो। अहिले जुन तपाईँको रक्सौलमा हेर्नु, जोगबनीमा हेर्नुहोस्, पुसुक्क गयो, साडी किनेर लिएर आयो, स्वेटर किनेर लिएर आयो, कपडाको थान किनेर लिएर आयो, त्यस्तै अब सुन चाँदी पनि त्यहाँबाट ल्यायो भयो।
हजुर, निर्बहादुर विश्वकर्माज्यूलाई म सान्दर्भिक मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस बृहत कोर सभाका सञ्चालक, यस ललितपुर सुनचाँदी व्यवसाय सङ्घका महासचिव विपिन सार्कीज्यू, आज नेपाल सरकारद्वारा 82-83 को आर्थिक विधेयक मार्फत जुन यो 2% विलासिता कर र बहुमूल्य हिरा पत्थरको 13% रहेको 13% भ्याटको विरुद्धमा संयुक्त दुईवटा महासङ्घ, नेपाल सुनचाँदी व्यवसाय महासङ्घ र नेपाल सुनचाँदी व्यवस्थापन महासङ्घको संयुक्त निर्देशनमा र यी दुईवटै महासङ्घ बागमती प्रदेशको संयोजनमा र 20वटा आबद्ध सङ्घ र 20वटा वस्तुको सङ्घको सहकार्य र एकबद्धतामा हुन लागेको यो बज्रिन्द्रबाट हामी र्याली सुरु गर्दै र आज यो मङ्गल बजारको धार्मिक पर्यटकीय स्थलमा आज यो कोर सभा उपस्थित भएको छ र यो बृहत र्याली र कोर सभाका आयोजक यस ललितपुर सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष सुबिन बज्राचार्यज्यू, त्यस्तै गरी नेपाल सुनचाँदी रत्न आभूषण सङ्घका अध्यक्ष हाम्रो कृष्णलाल महर्जनज्यू र यसमा नेपाल उद्योग वाणिज्य महासङ्घका वस्तुका सङ्घका अध्यक्ष उपाध्यक्ष हेमराज ढकालज्यू, उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनज्यू र मानव अधिकार कामरा सरले पनि यहाँ उपस्थित हुनुभएको छ। लगायत हाम्रो बागमती प्रदेशका संयोजकज्यूहरू र उपस्थित सम्पूर्ण आबद्ध सङ्घका 20वटा आबद्ध सङ्घका अध्यक्ष पदाधिकारीज्यूहरू र वस्तुका सङ्घका।
हाम्रो धर्म संस्कृतिको एउटा चिनारी, विश्वको एउटा सम्पदाको चाहिँ एउटा क्षेत्रमा आएर आज जुन यो कार्यक्रम भइरहेको छ, म यहाँलाई अलिकति यो समृद्धिसँग जोडेर कुरा राख्न चाहन्छु। नेपालको संविधानले हामी सम्पूर्ण नेपालीहरूलाई सम्पत्तिको हक प्रदान गरेको छ र त्यो सम्पत्ति के को लागि त भन्दाखेरि समृद्धिको लागि। र हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको उहाँको चाहिँ एउटा नारा पनि के छ त भन्दाखेरि समृद्ध नेपाल र सुखी नेपाल। समृद्ध नेपालको कल्पना गर्दाखेरि हामीले चाहिँ सुन र चाँदी लगायतका हिरा जवाहरातहरूको चाहिँ हामीले चाहिँ कुरा नगरिकन समृद्धि कसरी आउन सक्छ? र समृद्धिको कुरा गर्दाखेरि आज यहाँ हामी यहाँ देख्छौँ विभिन्न मठ मन्दिरका गजुरहरू सुनले मोलम्बा लगाएको हो। यहाँ गजुरहरू हेर्न सक्नुहुन्छ, मन्दिरको गजुरहरू सबैमा सुनको मोलम्बा। यो हाम्रो विलासिता होइन, यो हाम्रो संस्कृति हो, यो हाम्रो धर्मको रक्षा हो र हाम्रो यो चिनारी हो नेपालको, विश्वको सामु नेपाल चिनाउने चिनारी हो यो मन्दिरहरूको देश। यहाँ धर्म संस्कृति र रीतिरिवाजहरूको हामीसँग एकदम समृद्धि छ, धनी छौँ हामी यस विषयमा। र यही सिलसिलामा सुन चाँदीको प्रयोग जन्मदेखि मृत्युसम्म अघि कुरा उठिसकेको छ। बालक जन्म भएदेखि हामी चाहिँ मृत्युको शय्यामा हुँदाखेरि समेत हामीलाई चाहिँ सुनको आवश्यक पर्छ। विभिन्न त्यसको चाहिँ उत्सवहरूमा, विभिन्न कार्यक्रमहरूमा हामीलाई सुन चाँदीको चाहिँ आवश्यक पर्छ। र धनको सञ्चयको रूपमा, धनको सञ्चयको रूपमा हरेक व्यवसाय, हरेक पसल पसल, हरेक उपभोक्ता, हरेक घर घरमा सुनको जोहो भएको हुन्छ र त्यो सुन चाहिँ सम्पत्तिको रूपमा पुस्ता दर पुस्ता हस्तान्तरण भएर गएको हुन्छ। यसरी भएर जाने हाम्रो संस्कृति रहेकोमा यो जुन कर लादिएको छ, यो करले हाम्रो त्यो श्रृङ्खलालाई छिन्न भिन्न बनाउँदैछ साथीहरू। त्यस कारणले यसको विरोध गर्नु पर्यो। र अर्को कुरा, यो छिन्न भिन्न मात्रै होइन, भोलि आउने पुस्ताले यो हाम्रो संस्कृति, यो हाम्रो विरासतलाई कसरी चाहिँ कन्टिन्यू गरेर सक्सेसर गरेर त्यसलाई चाहिँ हस्तान्तरण गर्दै लिएर जाने, त्यो पनि हाम्रो लागि एउटा ठुलो चुनौतीको रूपमा रहनेछ। र अर्को, यो व्यवसायलाई करै करको यसरी चाहिँ दायरामा लिएर जाने गर्दाखेरि यो व्यवसाय गर्ने वातावरण चाहिँ खोइ त सरकारले दियो। सरकारले यसको लागि चाहिने आवश्यक नीति नियम र कानुन बनाएर दिनु पर्दैन। सरकारसँग हामीले माग गरेको सुन चाँदीको व्यवसाय गर्ने ऐन कति वर्ष भयो, 7-8 वर्ष भइसक्यो हामीले ऐनको मस्यौदा बनाएर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायमा दिएको, खै त अहिलेसम्म ऐनको व्यवस्था गर्ने, व्यवसाय गर्ने वातावरण, व्यवसायको प्रवर्धन गर्ने वातावरण चाहिँ नदिने, खालि चाहिँ व्यवसाय गर्दाखेरि झन् चाहिँ यस्तो खालको चाहिँ करमाथि कर थोपरेर व्यवसाय मात्रै होइन आम उपभोक्ताहरूको समेत चाहिँ ढाड छेक्ने काम चाहिँ भएको छ। यसको विरोध हुनुपर्छ र यो तुरुन्तै सच्याइनुपर्छ। र अहिले भर्खरै पनि विभिन्न स्रोतबाट आएको समाचार अनुसार अहिले भर्खरै पनि अर्थ मन्त्रालयमा यहीसँग सम्बन्धित विषयमा छलफल गर्नको लागि हाम्रा महासङ्घका साथीहरू त्यहाँ गएका छन्। 1-2 घन्टाभित्रमा पक्कै पनि केही सकारात्मक सूचनाहरू हामी प्राप्त गर्छौँ भन्ने आशा हामी गर्दछौँ। र यही सिलसिलामा यो चाँडै नै यो जुन व्यवसायमा लागेको यो कालोबारो हटेर जाओस् र व्यवसायहरू मात्र नभएर आम उपभोक्ता नेपाली नागरिकले सुन लगायतका जुन सम्पत्तिसँग सम्बन्धित विषयमा मौलिक हकको रूपमा रहेको जुन चाहिँ अधिकार छ, त्यो अधिकार प्राप्त गर्नको लागि आजको यस कार्यक्रमले चाहिँ पक्कै पनि सहयोग गरोस् भन्ने चाहिँ म।
कार्यवाहक अध्यक्ष श्री श्याम चित्रकारज्यूलाई म आजको माइक हस्तान्तरण गर्दै म आजको कार्यक्रम सञ्चालक ललितपुर सुनचाँदी व्यवसाय सङ्घका महासचिव यहाँ समक्षबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
नमस्कार सबैमा। अन्तमा आजको यस विरोध कार्यक्रममा उपस्थित भई एकप्रकार जनाइदिनु भएकोमा ललितपुर उद्योग वाणिज्य सङ्घ लगायत ललितपुर जिल्लाका उपस्थित सम्पूर्ण वस्तुगत सङ्घहरूका अध्यक्ष लगायत पदाधिकारीहरू, सदस्य सबैलाई धन्यवाद दिन चाहन्छु। साथै सुनचाँदी व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री DS शाक्यज्यू लगायत सबै पदाधिकारीहरू, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका महासचिव श्री निर विश्वकर्माज्यू सम्पूर्ण लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यहरू सबैलाई धन्यवाद। यस्तै दुवै महासङ्घका आबद्ध सदस्य सङ्घ, जिल्ला, नगर तथा वस्तुगत सङ्घका अध्यक्षज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै राष्ट्रिय उपभोक्ता मञ्चका